नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन खै हामी सबैले अनुभव गरेकै हो, तर सायद त्यति गहिरिएर सोचेका छैनौँ कि चर्को घाममा बाहिर निस्कँदा वा सिधै घामतिर हेर्दा किन आँखालाई यति साह्रो अप्ठ्यारो हुन्छ। लौ, यसलाई अलि गहिराईमा गएर बुझौँ न। हामी सबैले घाममा आँखा खुम्च्याउने, मिच्ने गर्छौँ, तर किन होला? यसको पछाडि के छ?
हो, यो त एकदमै साझा अनुभव हो नि, होइन र? तर यसको पछाडि हाम्रो आँखाको एउटा निकै भनौँ न परिष्कृत र स्वचालित सुरक्षा प्रणालीले काम गरिरहेको हुन्छ।
ए, स्वचालित।
बाहिरबाट हेर्दा त सामान्य लाग्छ, तर यो असहजता वास्तवमा हाम्रो आँखाले आफूलाई त्यो अत्याधिक प्रकाशबाट अनि नदेखिने विकिरणबाट बचाउन गरेको प्रयास हो के।
भनेपछि यो अप्ठ्यारो मात्रै होइन?
होइन, यो केवल एक क्षणिक अप्ठ्यारो मात्र होइन। यो त हाम्रो आँखाले दिइरहेको एउटा महत्त्वपूर्ण चेतावनी सङ्केत पनि हो।
चेतावनी सङ्केत? ए, यो त चाखलाग्दो कुरा भयो। त्यसो भए पहिलो कुरा गरौँ है त। जब हामी अँध्यारो ठाउँबाट वा घरभित्रको सामान्य उज्यालोबाट एक्कासी बाहिर चर्को घाममा निस्कन्छौँ नि, त्यो तुरुन्तै हुने तीव्र अप्ठ्यारो चाहिँ किन हुन्छ? आँखाले तत्कालै किन सक्दैन त्यो एडजस्ट गर्न?
यहाँनिर हाम्रो आँखाको त्यो बनावट र त्यसले कसरी काम गर्छ भन्ने बुझ्नुपर्छ। हाम्रो आँखाभित्र उज्यालो छिर्ने एउटा सानो प्वाल हुन्छ नि।
पुतली, प्युपिल भन्छौँ नि हामी।
हो, प्युपिल। त्यसलाई तपाईँले क्यामेराको त्यो एपर्चर जस्तै सम्झिनुहोस्, खुल्ने बन्द हुने भाग। अँध्यारोमा धेरै उज्यालो आओस् भनेर त्यो ठूलो हुन्छ, फैलिन्छ। तर जब एक्कासी चर्को घाम जस्तो तीव्र प्रकाश पर्छ नि आँखामा, त्यो पुतली तुरुन्तै खुम्चिएर सानो हुनुपर्छ।
ताकि धेरै प्रकाश नछिर्न पाओस्।
हो, ठ्याक्कै। ताकि आवश्यक भन्दा बढी प्रकाश भित्र नछिरेर आँखाको भित्री संवेदनशील पर्दा रेटिनालाई असर नगरोस्।
ए, भनेपछि यो पुतली सानो ठूलो हुने स्वचालित प्रक्रिया नै हाम्रो आँखाले प्रकाशको मात्रालाई व्यवस्थापन गर्ने मुख्य तरिका भयो, होइन त?
हो, बिल्कुल। तर यो पुतली खुम्चिने प्रक्रिया छ नि, स्वचालित त हो, तर यो बिजुलीको स्विच बन्द खोले जस्तो तुरन्तै एक सेकेन्डमै भइहाल्दैन के।
ए, समय लाग्छ।
मांसपेशीहरूले काम गरेर पुतलीको आकार बदल्न केही सेकेन्ड लाग्न सक्छ। हो, त्यही छोटो समयको अन्तरालमा आँखाले अपेक्षा गरे भन्दा धेरै प्रकाश भित्र पसिदिन्छ।
ए, त्यही भएर हो त्यो अप्ठ्यारो हुने।
हो, त्यसले गर्दा नै हामीलाई त्यो तीव्र असहजता, आँखा तिर्मिराउने, झिलमिली देख्ने अनि आँखा बन्द गर्न वा मिच्न मन लाग्ने हुन्छ। यो एक किसिमले आँखाले एकैछिन है, म मिलाउँदैछु भनेको जस्तो हो।
बुझ्यो। मतलब त्यो सुरुमा हुने ब्लाइन्ड भए जस्तो वा झिलमिली हुने अनुभव चाहिँ पुतलीले नयाँ प्रकाशको स्तरमा आफूलाई मिलाउन लिने समयको कारण रहेछ। तर के यो असहजता केवल त्यति मात्र हो त कि घामले साँच्चै हाम्रो आँखालाई नोक्सान पनि पुर्याउन सक्छ?
यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। त्यो तत्कालको असहजता त आँखाको एउटा प्रतिक्रिया भयो, त्यो त त्यही समयमा कम हुन्छ। तर वास्तविक र दीर्घकालीन खतरा चाहिँ घाममा लुकेको हामीले देख्न नसक्ने तत्त्वबाट हुन्छ। पराबैंगनी किरण भन्छ नि, अल्ट्राभायोलेट, युभी रेज।
हो, युभी।
हो, जसरी घामले हाम्रो छालालाई डढाएर सनबर्न गराउन सक्छ नि, त्यसरी नै अझ भनौँ सजिलै यसले हाम्रो आँखाका विभिन्न भागहरूलाई पनि क्षति पुर्याउन सक्छ।
ए, हो र?
हो, त्यो झिलिमिली हुनु त देखिने प्रकाशको असर भयो, तर साँचो चिन्ताको विषय त त्यो नदेखिने युभी किरण हो, जसले थाहै नपाई हानि गरिरहेको हुन सक्छ।
युभी किरण। हामीले सनस्क्रिनको विज्ञापनमा छालाको सुरक्षाबारे कुरा गर्दा यो शब्द खुब सुन्छौँ। यसले आँखालाई चाहिँ ठ्याक्क कसरी असर गर्छ? कहाँ असर गर्छ?
युभी किरणले मुख्यतया आँखाको सबैभन्दा बाहिरी पारदर्शी तह छ नि, कोर्निया।
कोर्निया।
हो, अनि आँखाभित्र प्रकाशलाई फोकस गर्न मद्दत गर्ने लेन्स, यी दुईलाई प्रत्यक्ष असर पार्न सक्छ।
ए।
कोर्निया त हाम्रो आँखाको झ्याल जस्तै भयो, जहाँबाट उज्यालो छिर्छ। यदि हामी लामो समयसम्म, जस्तै हिउँ परेको ठाउँमा वा समुद्र किनारमा जहाँबाट घामको प्रकाश धेरै रिफ्लेक्ट हुन्छ नि,
तल्किन्छ।
हो, त्यस्तो ठाउँमा बिना सुरक्षा, मतलब सनग्लास नलगाई बस्यौँ भने कर्नियामा एक प्रकारको सनबर्न हुन सक्छ।
आँखाको सनबर्न, यो त सुन्दै अप्ठ्यारो लाग्यो। के हुन्छ त्यस्तो हुँदा?
हो, यसलाई चिकित्सकीय भाषामा फोटोकेराटाइटिस भनिन्छ।
फोटो के भन्नुभयो?
फोटोकेराटाइटिस। यो कर्नियाको सतहको कोषहरूमा हुने अस्थायी तर अलि पीडादायी क्षति हो। कस्तो भने नि, छालामा हुने सनबर्न जस्तै हो, तर आँखामा भएको।
ए।
यसका लक्षणहरूमा आँखा अत्यधिक चिलाउने, पोल्ने, आँखामा बालुवा वा केही पसे जस्तो बिझाउने अनुभव हुने, आँखा रातो हुने, पानी बगिरहने र कहिलेकाहीँ केही समयका लागि दृष्टि धमिलो हुने जस्ता समस्या देखिन्छन्।
कति समयसम्म रहन्छ त्यो?
सामान्यतया यी लक्षणहरू घाममा बसेको केही घण्टापछि देखिन थाल्छन् अनि केही घण्टादेखि 1-2 दिनसम्म रहन सक्छन्।
बापरे! भनेपछि घाममा असहज महसुस हुनु भनेको त हाम्रो आँखाले खतरा छ, सुरक्षा चाहियो भनेर कराए जस्तै रहेछ।
हो नि।
तर के सबै मानिसलाई घामले उस्तै किसिमले असर गर्छ त, वा केही व्यक्तिहरू अरूभन्दा बढी संवेदनशील हुन्छन्? यस्तो केही छ?
एकदम सही प्रश्न। सबैको संवेदनशीलता एउटै हुँदैन। केही व्यक्तिहरू घामको प्रकाशप्रति अरूभन्दा स्वाभाविक रूपमा बढी संवेदनशील हुन्छन्, जस्तै जसको आँखाको नानीको रङ हल्का हुन्छ नि।
ए, जस्तै निलो हरियो आँखा।
हो, निलो, हरियो वा हल्का खैरो आँखा भएका व्यक्तिहरू, उनीहरूको आँखामा प्रकाश र युभी किरणलाई सोस्ने त्यो प्राकृतिक पिगमेन्ट मेलानिन भन्छ नि।
मेलानिन छालाको रङमा पनि हुन्छ है?
हो, त्यही मेलानिन। त्यसको मात्रा गाढा रङका आँखा भएका व्यक्तिहरूको तुलनामा कम हुन्छ। यो मेलानिनले प्रकाश र हानिकारक युभी किरणलाई सोसेर आँखाको भित्री भागसम्म पुग्नबाट रोक्न मद्दत गर्छ।
ए।
जब यो पिगमेन्ट कम हुन्छ, बढी प्रकाश र युभी किरण आँखाभित्र छिर्न पाउँछ। त्यसैले उनीहरूलाई चर्को घाममा बढी असहजता र चमक महसुस हुन सक्छ।
आँखाको रङले पनि यस्तो फरक पार्ने रहेछ, कस्तो रोचक कुरा। अरू को को बढी संवेदनशील समूहमा पर्छन् त?
हल्का रङको आँखा हुनुबाहेक अरू केही स्वास्थ्य अवस्थाहरूले पनि व्यक्तिलाई घामप्रति बढी संवेदनशील बनाउन सक्छ, जस्तै माइग्रेनको समस्या भएका व्यक्तिहरू।
माइग्रेन, टाउको दुख्ने?
हो, उनीहरूलाई चर्को प्रकाशले टाउको दुखाइ सुरु गराउन सक्छ वा बढाइदिन सक्छ। उनीहरू प्रकाशप्रति बढी संवेदनशील, फोटोफोबिक हुन्छन् कि। त्यसैगरी आँखा सुक्खा हुने समस्या, ड्राई आई सिन्ड्रोम भएका व्यक्तिहरूलाई पनि घाममा बढी असहजता हुन सक्छ, पोल्ने, बिझाउने अनुभव हुन सक्छ।
आँखा सुक्खा हुँदा चाहिँ किन बढी असर पर्छ?
किनभने हाम्रो आँखाको सतहमा आँसुको एउटा पातलो चिल्लो तह हुन्छ नि, त्यसले आँखालाई ओसिलो मात्र राख्दैन, सतहलाई चिल्लो बनाएर प्रकाशलाई समान रूपले फैलाउन मद्दत गर्छ अनि बाहिरी कणहरूलाई पखालेर आँखालाई जोगाउँछ पनि। जब आँखा सुक्खा हुन्छ, यो सुरक्षात्मक आँसुको तह बिग्रन्छ वा कम हुन्छ। त्यसले गर्दा बाहिरी उत्तेजना जस्तै घाम र हावाप्रति आँखा बढी संवेदनशील बन्छ।
ए, भनेपछि आँखाको रङ, माइग्रेन र सुक्खा आँखा जस्ता कुराले पनि घाम सहन सक्ने क्षमतामा फरक पार्ने रहेछ।
हो त नि, कतिपय साथीहरूले घाममा निस्कने नसक्ने गुनासो गर्नुहुन्छ, सायद यस्तै कारणले होला। त्यसो भए यस्तो असरबाट बच्न के गर्न सकिन्छ त? हामीले आफ्नो आँखालाई यो असहजता र सम्भावित हानिबाट कसरी जोगाउने? व्यावहारिक उपायहरू के के हुन सक्छन्?
अब सबैभन्दा महत्त्वपूर्ण कुरा आयो सुरक्षाका उपायहरू। खुसीको कुरा के छ भने आँखालाई घामको असरबाट बचाउने उपायहरू निकै सरल र प्रभावकारी छन्।
ल भन्नुहोस् न त। पहिलो र सबैभन्दा महत्त्वपूर्ण उपाय हो घाममा बाहिर निस्कँदा सधैँ राम्रो गुणस्तरको सनग्लास लगाउनु। त्यो पनि जसले युभीए र युभीबी दुवै प्रकारका किरणहरूबाट 100% वा कम्तीमा 99% सुरक्षा दिन्छ भनेर लेबल गरिएको हुनुपर्छ।
ए, त्यो लेबल हेर्नै पर्यो।
हो, एकदमै। याद राख्नुपर्ने कुरा के भने सनग्लासको रङ गाढा हुँदैमा युभी सुरक्षा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। युभी प्रोटेक्सनको लेबल हेर्नु जरुरी छ।
हो त नि।
यो केवल फ्यासन मात्र होइन, यो त आँखाको स्वास्थ्यको लागि अत्यावश्यक लगानी हो।
सनग्लास त भयो, यो त धेरैले लगाउँछन् पनि। यसबाहेक अरू केही थप उपायहरू छन् कि?
छन् नि। सनग्लासका साथै बाहिर निस्कँदा फराकिलो छेउ भएको टोपी लगाउँदा पनि धेरै फरक पार्छ।
टोपीले कसरी?
त्यसले सिधै माथिबाट वा अगाडिबाट आउने घामको किरणलाई अनुहार र आँखासम्म आइपुग्नबाट रोक्छ नि, जसले गर्दा आँखामा पर्ने प्रत्यक्ष प्रकाशको मात्रा घट्छ अनि अनुहार र आँखा वरिपरिको त्यो नाजुक छालालाई पनि घामबाट जोगाउँछ।
त्यो पनि हो।
विशेष गरी दिउँसोको चर्को घाममा लामो समय बस्नु पर्दा।
अनि अघि आँखा सुक्खा हुने समस्या भएका व्यक्तिहरूको कुरा आयो नि, उहाँहरूका लागि सनग्लास र टोपी बाहेक अरू केही विशेष सावधानी छ कि?
छ। आँखा सुक्खा हुने समस्या भएकाहरूका लागि डाक्टरको सल्लाह अनुसार कृत्रिम आँसु हो, आर्टिफिसियल टियर्स वा लुब्रिकेटिङ I drops नियमित रूपमा प्रयोग गर्नु लाभदायक हुन सक्छ।
आर्टिफिसियल टियर्स?
यसले आँखाको सतहलाई कृत्रिम रूपमा ओसिलो बनाइराख्न मद्दत गर्छ अनि घाम र हावाले गर्दा हुने असहजता, पोल्ने समस्या कम हुन सक्छ।
ए।
र एउटा आधारभूत तर अक्सर बिर्सिने कुरा, सकेसम्म लामो समयसम्म सिधै घामतिर नहेर्नु, विशेष गरी बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्मको त्यो चर्को घामतिर।
हो, त्यो त हो। त्यो त आधारभूत सावधानी नै भयो। यी उपायहरू त साँच्चै नै व्यावहारिक र अपनाउन सकिने खालका छन्। सनग्लासले युभी किरण रोक्यो, टोपी र छाताले सिधा घाम छेकिदियो, अनि आवश्यक परे आइड्रप्सले आँखालाई आराम दियो। त्यसो भए यी सबै कुरालाई समेट्दा हामीले के बुझ्नु पर्यो त? के घाममा अलिकति अप्ठ्यारो महसुस हुनु सामान्य हो कि सबै चिन्ता गर्नुपर्छ? कहाँनिर छ त्यो लाइन?
यसलाई यसरी हेरौँ न। सामान्यतया चर्को घाममा जाँदा हल्का अप्ठ्यारो महसुस हुनु, आँखा अलि खुम्च्याउनु वा केही बेर झिलिमिली हुनु, यो हाम्रो आँखाको प्राकृतिक र सामान्य सुरक्षात्मक प्रतिक्रिया हो।
सामान्य नै हो।
हो, यो पुतलीले प्रकाश मिलाउन खोजेको, आँखाले आफूलाई बचाउन खोजेको संकेत हो। यस्तो सामान्य प्रतिक्रियामा आत्तिहाल्नु पर्दैन। तर
तर के छ?
तर यदि तपाईँलाई अरू मान्छेले सहन सक्ने घाममा पनि अत्यधिक वा असामान्य रूपमा बढी अप्ठ्यारो लाग्छ, घाम सहनै नसक्ने जस्तो हुन्छ, एक्सट्रिम लाइट सेन्सिटिभिटी या फोटोफोबिया भन्छ नि, यस्तो भएमा वा तपाईँको दृष्टिमा केही परिवर्तन आएको जस्तो लाग्छ वा हामीले अघि कुरा गरेको फोटोकेराटाइटिसका जस्ता गम्भीर लक्षणहरू, जस्तै अत्यधिक र लगातार पोल्ने, बिजाउने, रातो हुने, धेरै आँसु बग्ने, धमिलो देख्ने, यस्तो अनुभव गर्नुभयो भने त्यसलाई सामान्य मानेर बेवास्ता गर्नु चाहिँ हुँदैन।
अर्थात् आफ्नो शरीरले दिएको सङ्केतलाई बुझ्नु पर्यो। कुन चाहिँ सामान्य प्रतिक्रिया हो र कुन चाहिँ असामान्य वा अलि चिन्ता गर्नुपर्ने अवस्था हो भनेर छुट्याउन सक्नु पर्यो।
बिल्कुल। यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नतर्फ डोर्याउँछ। हामी आफ्नो शरीर, विशेष गरी हाम्रा आँखाले दिइरहेका ती साना साना सङ्केतहरूलाई कति ध्यान दिएर सुन्छौँ र बुझ्छौँ?
हो त नि।
यदि तपाईँलाई आफ्नो घामप्रतिको संवेदनशीलता पहिलेभन्दा बढेको जस्तो लाग्छ वा तपाईँको असहजताले दैनिक जीवनमै बाधा पुर्याइरहेको छ भने एकपटक आँखा विशेषज्ञ अफ्थाल्मोलोजिस्टसँग परामर्श लिनु एकदमै महत्त्वपूर्ण हुन्छ।
डाक्टरलाई देखाउनु नै राम्रो।
हो, उहाँहरूले तपाईँको आँखाको विस्तृत जाँच गरेर यसको पछाडि कुनै लुकेको स्वास्थ्य समस्या छ कि छैन भनेर पत्ता लगाउन सक्नुहुन्छ, जस्तै आँखाको सुजन, संक्रमण वा अरू कुनै अवस्था, अनि तपाईँलाई सही सल्लाह र आवश्यक परे उपचार दिन सक्नुहुन्छ।
यो जानकारी साँच्चै नै उपयोगी र आँखा खोलिदिने खालको रह्यो। आजको यो छलफलबाट हामीले केही मुख्य कुराहरू स्पष्ट रूपमा बुझ्यौँ जस्तो लाग्यो। पहिलो त चर्को घाममा तत्काल असहज हुनुको कारण पुतलीले प्रकाश मिलाउन समय लिनु रहेछ। दोस्रो, घाममा भएको त्यो नदेखिने युभी किरणले आँखामा फोटोकेराटाइटिस जस्तो सनबर्न गराउन सक्ने रहेछ।
हो।
अनि लामो समयमा अरू असर पनि।
हो, मोतीबिन्दु, रेटिनामा असर।
तेस्रो, हल्का रङ्गका आँखा भएका, माइग्रेन भएका वा आँखा सुक्खा हुनेहरू अलि बढी संवेदनशील हुने रहेछन्।
हो।
र सबैभन्दा महत्त्वपूर्ण, युभी सुरक्षा दिने सनग्लास, टोपी, छाता र आवश्यक परे आइड्रप्स प्रयोग गरेर आँखा जोगाउन सकिने रहेछ।
हो, र यो सबैको सार के हो भने हाम्रो आँखा अत्यन्तै संवेदनशील र अनमोल अङ्ग हो। यसको स्वास्थ्यको ख्याल राख्नु हाम्रो आफ्नै कर्तव्य हो। घामबाट बच्न हामीले गर्ने यो सामान्य लाग्ने सावधानीहरूले भविष्यमा आँखामा हुन सक्ने गम्भीर क्षतिहरूको जोखिमलाई कम गर्न ठूलो भूमिका खेल्छन्। सानो प्रयासले साँच्चै ठूलो फरक पार्न सक्छ।
तपाईँले एकदमै मननयोग्य कुरा भन्नुभयो।
अन्तमा यो छलफल सुनेर बस्नुभएका सबैलाई एउटा प्रश्नमा विचार गर्न छोडौँ न त।
तपाईँको अनुभवमा घामप्रतिको त्यो सामान्य क्षणिक असहजता र चिकित्सकको सल्लाहै लिनुपर्ने गरीको असामान्य संवेदनशीलता बीचको त्यो महीन रेखा कहाँनेर कोरिएको होला जस्तो लाग्छ? के हामीले आफ्नो शरीर, खास गरी हाम्रा आँखाले दिइरहेका साना साना तर महत्त्वपूर्ण सङ्केतहरूलाई पर्याप्त ध्यान दिएर सुनेका छौँ? यो प्रश्नमा एकछिन घोत्तिनुहोला।
निश्चय पनि यो विचारणीय प्रश्न हो। आजको यो जानकारीमूलक छलफलले हामी सबैलाई आफ्नो आँखाको स्वास्थ्यप्रति अझ बढी सजग र जिम्मेवार बन्न पक्कै पनि प्रेरित गर्यो होला। यही आशा राख्दै आजलाई हामी बिदा माग्छौँ। फेरि अर्को रोचक विषयमा यस्तै गहिरो छलफल लिएर आउने नै छौँ। धन्यवाद।